मोरङको बेलबारीमा रहेको बागदेवी सामुदायिक वनले विविध कार्यक्रमका साथ शनिबार आफ्नो 10औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा रहेको सामुदायिक वनको खेल मैदानमा सम्पन्न साधारण सभाको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले गरेका थिए। सो उद्घाटन सभामा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष अग्नि पौडेल, सेक्टर वन कार्यालय सलकपुरका रेन्जर विजय प्रजा, इलाका वन कार्यालय खुर्सानेका रुद्रप्रसाद यादव, सामुदायिक वन उपभोक्ता महासङ्घ बेलबारी नगर संयोजक देवीप्रसाद पोखरेल, शिक्षा सन्देश शैक्षिक प्रतिष्ठानका अध्यक्ष लक्ष्मण जङ थापा लगायतको सहभागिता रहेको थियो। साधारण सभाको उद्घाटन पश्चात प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले बागदेवी सामुदायिक वनले चालेको योजना मध्ये बासुकी रिचार्ज पोइन्टको परियोजना महत्त्वपूर्ण भएको त्यस्ता योजनामा नगरपालिका सधैँ साथ रहने बताएका थिए।
बेलबारीका सामुदायिक वनहरूको तुलना गर्दा यो पनि महत्त्वपूर्ण अग्रपंक्तिमै पर्ने सामुदायिक वन हो। कार्यक्रममा यहाँ प्रस्तुत गर्ने सचिवज्यूका प्रस्तुतिबाट धेरै कुराहरू जानकारी पाइयो र प्राप्त प्रतिवेदनबाट पनि केही अन्य थप कुराहरू जानकारी पाइयो र छेउमा अध्यक्षज्यू अनि यता हाम्रो जनप्रतिनिधिको तहमा बेलबारी 2 नम्बरका अध्यक्षज्यूहरूबाट पनि अरू अन्य थप जानकारीको चाहिँ अवसर मिल्यो र निश्चय पनि यो सामुदायिक वन अलिक फरक प्रकृति र हिसाबले यसको महत्त्व छ। भूगोलको हिसाबले, यहाँको जमिनको बनावटको हिसाबले अनि बसोबासको हिसाबले अलिक फरक ढङ्गको हामीले अनुभूति प्राप्त गरेका छौँ यसलाई र यसका सम्भावना र तपाईँहरूले गर्नुपर्ने कुराहरू अझै धेरै छन्। भर्खरै धेरै अगाडिदेखि नै प्रयास गर्ने प्रयासरत यो बासुकी तालको जुन कामको अगुवाई थालनी भएको छ, यो निश्चय पनि अरू सामुदायिक वनभन्दा फरक प्रकृतिको विषय तपाईँहरूसँग छ। यसलाई अझ राम्ररी यसको संरक्षण, सम्वर्धन, विकास र प्रवर्धनका लागि तपाईँहरू लाग्नुहोस्। नगरपालिकाको तर्फबाट तपाईँहरूलाई शुभकामना छ।
सो कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष एवं 1 नम्बर प्रदेशका सचिव अग्नि पौडेल लगायतले शुभकामना मन्तव्य दिएका थिए। सो कार्यक्रममा पूर्व अध्यक्षहरूलाई सम्मान, उपभोक्ताका छोराछोरीलाई, विपन्न तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान, साथै डढेलो नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निभाउने विभिन्न महानुभावहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सचिव भीम मगरले संस्थाको वार्षिक प्रगति प्रतिवेदन, कोषाध्यक्ष रामबहादुर थापाले आर्थिक तथा शिवकुमार रूपाखेतीले लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन पेश गरेका थिए। बागदेवी सामुदायिकका अध्यक्ष फणेन्द्र बहादुर थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा उपाध्यक्ष भोला दुलालले स्वागत मन्तव्य दिएका थिए भने सञ्चालन संस्थाका कार्य समिति सदस्य विनोद प्रसाद नेपालले गरेका थिए।